काठमाडौँका मेयर बालेन्द्र शाहले कविता संग्रह अस्त्र बजारमा ल्याउने भएको छ। मेयर बालेनले आफै भोलि शनिबार सो कृति सार्वजनिक गर्न लागेको कुरा जानकारी दिएका छन्। चर्चित र्यापर बालेन्द्र शाह उनी यसअघि सामाजिक सञ्जालमा फुटकर कविता पोस्ट गर्दै आइरहेका छन्। बालेनको कविता संग्रह बुक हिलले प्रकाशन गर्ने भएको छ। उनले अस्त्र नामको कवितामा शनिबार बजारमा उपलब्ध गराउने साथै यसमा प्रेम, प्रेम वियोग, राजनीति, दर्शन सहितको झन्डै 195 कविता र 3वटा चित्र स्केच गरेको बताएका छन्। नेपाली कवितामा नयाँ स्वाद खोज्ने पाठकको निम्ति कवि बालेनको लागि कविता मनपर्ने गर्दछ। प्रकाश बुक हिलले दावी गरे अनुसार भानुभक्तदेखि विभिन्न कालखण्ड र भावधार हुँदै बालेनसम्म आइपुगेको नेपाली कविताको यतिबेला आयामको रूपमा अस्त्रलाई कविताको नाम दिएको बताएका छन्। त्यस्तै काठमाडौँ महानगरको मेयर बनेदेखि नै मेयर बालेन्द्र शाह निकै चर्चामा रहेको छ। पछिल्लो समय उनको कामले पनि निकै सामाजिक सञ्जाल तातिरहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले सडकको भित्ताहरू आकर्षित कलाकृति र चिटिक्क परेको देख्दा यतिबेला हर कोहीको पनि मन बहकिन सक्छ। काठमाडौँ महानगरपालिकाले मौलिक कला संस्कृति झल्किने गरी भित्ताहरूमा चित्र बनाउने अभियान सुरु गरेको छ। भित्ताभरि थरीथरीका चित्र बनेपछि सुन्दरा क्षेत्र यतिबेला निकै आकर्षित देख्न थालेको छ। वर्षौंको धुलो धुवाँ घामपानी र सडेर जीर्ण बनेका र जीर्ण भइसकेका भित्ताहरू अहिले इन्द्रेणी रङहरूमा रङ्गीन देखिन थालेको छ, जसमा त्यहाँ पर्यटक सँगसँगै त्यहाँ जाने आम दर्शकको पनि मन यतिबेला लोभिन थालेको हो। हुसुतो काठमाडौँको विभिन्न ठाउँ र भित्ताहरूमा रङ्गीन बनाएपछि काठमाडौँका मेयर बालेन्द्र शाह जति धेरै चर्चामा छन् उति नै उनी यतिबेला विवादमा समेत तानिएको छ। मेयर बालेन्द्र शाहको कामलाई जति धेरै चर्चा गरिरहेका छन् त्यति नै उनी विवादमा समेत तानिएको छ। कुमारीको फोटोलाई भद्दा बनाइएको र त्यसलाई स्वरूपभन्दा फरक ढङ्गबाट प्रस्तुत गरिएको र त्यसले कुमारी देवतालाई नै असर परेको भन्दै यति बेला काठमाडौँका नेवार समुदाय भन्नेले यिनलाई भने विरोध गरिरहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह यति बेला धेरै चर्चामा पनि रहेको छन् भने उनले गरेको कामको आलोचना पनि आम दर्शक र जनताबाट हुन थालेको छ। यति बेला उनले गरेको काम भने केही हदसम्म सराहनीय देखिएको छ।